जाजरकोटको बहिनी हुनुहुँदो रहेछ खिमा बस्नेत, जसको चाहिँ श्रीमान कमाउन कतार जानुभएको रहेछ र उहाँ चाहिँ अहिले काठमाडौँमा बिचल्ली भएर बस्नु भएको रहेछ एउटा सानो कोठामा, केही खानेकुरा नभएको भन्ने जानकारी आएकोले म चाहिँ यो थोरै मैले सकेको लिएर जाँदैछु। घर जाजरकोट भन्नुभयो है?
दिदी, हाम्रो घर
जाजरकोट।
जाजरकोट हो।
अनि खानालाई केही छैन भन्नुभएको थियो कि, त्यही भएर हामीले सकेको ल्याइदियौँ यसलाई। कतारमा कमाउन गएको श्रीमान चाहिँ एक वर्ष नहुँदै पुरै शरीर अपाङ्ग लिएर बोल्न चल्न नसक्ने भएर आउनुभएको रहेछ। छोराछोरीलाई पनि उहाँले चाहिँ बालाश्रममा लगेर राख्नु भएको रहेछ। यो दुःखद कुरा सुनिसकेपछि उहाँ खाना नपाएको कुरा गर्दा यो संसारमा खाना नपाएर कोही मर्न नपरोस्। अरूले नै सहयोग गर्नुभयो भने म अरूले पठाउनु भएको सहयोग पनि लिएर आइदिन्छु है।
हस् दिदी,
चिन्ता नमानी बस्नु। यस्तो अवस्थामा पनि बुढालाई स्याहार्नु भएको छ, अझ राम्रोसँग स्याहारेर बस्नु है, बिचमा छोडेर नजानु। सबैभन्दा ठुलो कुरा यही हो माया भनेको।
तपाईँहरूले सहयोग हाम्रो लागि धेरै ठुलो सानो सहयोग भयो नि।
अब यस्तो छ नानी, भन्न जस्तो सहिलो छैन, गाह्रो छ। काठमाडौँको ठाउँमा यस्तो बिजोग गरेर बस्नु भएको रहेछ चिसो भुइँमा है।
गर्नुहुन्छ भन्ने आशा लागिरह, सबैले सहयोग गरेर। अब मेरो श्रीमान त्यस्तो अवस्थामा हुनुहुन्छ, बचाउनुहुन्छ भन्ने आशा लागिरह दिदी।
दर्शकवृन्द नमस्कार। आज म यहाँ पसलमा छु। यो पसलमा चाहिँ मैले एक बोरा चामल लिएँ अनि सँगसँगै यो दुई प्याकेट लिएको छु यो भुजा। अनि यो चाहिँ एउटा बहिनीको चाहिँ एकदमै बिजोक रहेछ, अनि त्यो देख्न नसकेर मैले चाहिँ यहाँ सामानहरू अरू पनि लिएको छु, म अरू पनि देखाउँछु। जाजरकोटको बहिनी हुनुहुँदो रहेछ खिमा बस्नेत, जसको चाहिँ श्रीमान कमाउन कतार जानुभएको रहेछ र उहाँ चाहिँ अहिले काठमाडौँमा बिचल्ली भएर बस्नु भएको रहेछ एउटा सानो कोठामा, केही खानेकुरा नभएको भन्ने जानकारी आएकोले म चाहिँ यो थोरै मैले सकेको लिएर जाँदैछु। तपाईँहरू पनि सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। काठमाडौँमा आएर जाजरकोटबाट एक्लै कतारमा कमाउन गएको श्रीमान चाहिँ एक वर्ष नहुँदै पुरै शरीर अपाङ्ग लिएर बोल्न चल्न नसक्ने भएर आउनुभएको रहेछ। छोराछोरीलाई पनि उहाँले चाहिँ बालाश्रममा लगेर राख्नु भएको रहेछ। यो दुःखद कुरा सुनिसकेपछि उहाँ खाना नपाएको कुरा गर्दा यो संसारमा खाना नपाएर कोही मर्न नपरोस्। त्यसैले पहिलो व्यवस्था भनेको खाना पर्यो, त्यसपछि उपचारमा हामी जान्छौँ। सक्दो सहयोग तपाईँहरूले पनि गरिदिनु होला। Thank you so much. अनि त्यसपछि आएर यहाँ चाहिँ यो मस्यौरा तरकारी खानलाई अनि नुन तेल दाल यसरी चाहिँ व्यवस्था गरेछौँ। अब मैले सक्ने यति हो, त्यही भएर यति लिएर चाहिँ म जाँदैछु। सबैले यो भिडियोलाई सेयर गरिदिनु। दर्शकवृन्द, हामी अहिले खिमा बस्नेत बहिनीको कोठामा आइपुगिसकेका छौँ। उहाँले दिएको लोकेसन यही हो। त्यहाँ यो व्हिलचेयर भएकोले पनि मलाई उहाँको कोठा चाहिँ यही हो भन्ने लाग्यो। म बहिनीलाई बोलाउँछु। बहिनी, खिमा बहिनी, खिमा बहिनीको कोठा होइन यो?
हजुर दिदी। हजुर।
ए बहिनी नमस्ते है। नमस्ते नमस्ते।
नमस्ते दिदी।
अलिकति यो लिएर आएँ। सन्चै हुनुहुन्छ?
सन्चै छु दिदी।
हो।
हजुर।
अनि के छ त नि अरू खबर?
ठिकै छ दिदी, के हुनु नि।
कस्तो छ अहिले भाइलाई?
भाइलाई नि त्यस्तै ठिकै छ।
ठिकै छ। धेरै दुःखद खबर सुने, त्यही भएर म त लड्दै पड्दै आइपुगेँ। यो थोरै सामानहरू ल्याइदिएको छु।
यो राख्नु ल है।
ल दिदी।
अब भाइले के के खानुहुने मलाई थाहा भएन है।
हजुर,
मैले बिस्कुटहरू खानुहुन्छ उहाँले?
खानुहुन्छ दिदी?
खाना के के दिनु भन्नुभयो? बस्नु
खाना त सबै दिने गरेको छु दिदी।
हो, सबै दिने गरेर बस्नु बस्नु बस्नु, जे दिए नि हुन्छ भन्नुभएको छ खानालाई
हजुर, बस्नु। खाना जे दिए नि हुन्छ नि।
हो। मैले यो बिस्कुट ल्याइदिएको छु अलिकति, यो घोलेर पानीमा दुधमा केमा खाने खोलेर खोलेर खानु होला।
हुन्छ।
यो चाहिँ मैले भुजा ल्याइदिएको छु, 2 प्याकेट छ यो है। अनि यो पनि खानु, यो सबै खान सक्नुहुन्छ है?
खाना अब पकाएर उमालेर दिने, सबै त कहाँ खान सक्ने।
ए मैले चाहिँ अलिकति तरकारी हुन्छ भनेर मसला ल्याइदिएको छु है। यो चाहिँ दाल तेल चामल के अरे नुन हो, रातो दाल।
हजुर दिदी। हजुर,
कुन के के खुवाउनु हुन्न थाहा भएन मलाई है। यो कुरा चामल अब यो हाम्रो बच्चेले जे भ्यायो त्यही चाहिँ ल्याइदिएको छु है।
ठिकै छ, धन्यवाद। अब जे भयो तपाईँहरूले सहयोग हाम्रो लागि धेरै ठुलो सानो सहयोग भयो नि।
अब यस्तो छ नानी, भन्न जस्तो सहिलो छैन, गाह्रो छ। काठमाडौँको ठाउँमा यस्तो बिजोग गरेर बस्नु भएको रहेछ चिसो भुइँमा है, गाह्रो पो छ त। यो पनि हस्पिटलले दिएको बेड हो क्या हो?
दिदी, यही नि हस्पिटलले दिएको बेड हो।
हस्पिटलले दिएको हो। त्यही त मलाई त्यो स्पार्क हस्पिटलको बेड जस्तो लाग्यो हो।
हो दिदी, स्पार्क हस्पिटलकै बेड हो यो नि।
केही छैन भनेर दिनुभएको।
केही थिएन, अब बेड किन्ने शक्ति नि भएन क्षमता, अब त्यहीँ तिर्न नसकेर लथालिङ्ग भएको थियो, अनि त्यही भएर
ए उहाँहरूले देख्न नसकेर दिनुभयो।
देख्न नसकेर यो बेड दिनुभयो।
के गर्ने यस्तो छ अब दुखारीलाई जे गरे पनि दुःखै हुन्छ। बहिनीको घर जाजरकोट भन्नुभयो है, जाजरकोट।
दिदी, हाम्रो घर जाजरकोट हो। अब
अनि खानालाई केही छैन भन्नुभएको थियो कि, त्यही भएर हामीले सकेको ल्याइदियौँ। यसलाई चाहिँ उहाँलाई खुवाउनु होला, आफू पनि खानु होला है, हुन्छ।
हस् दिदी, धन्यवाद। हुन्छ,
अनि सहयोगी मनहरूले अरूले पनि यो भिडियो हेरेर सहयोग गर्न चाहनुभयो भने सहयोग गरिदिनु हुनेछ।
गर्नुहुन्छ भन्ने आशा लागिरह, सबैले सहयोग गरेर। अब मेरो श्रीमान त्यस्तो अवस्थामा हुनुहुन्छ, बचाउनुहुन्छ भन्ने आशा लागिरह दिदी। अब पहिले त्यस्तो जिरो अवस्थामा हुनुहुन्थ्यो, जिरो अवस्थाबाट अहिले यो अवस्थामा ल्याएको छु दुःख कष्ट गरेर। अब यो अवस्थामा रोकिए तापनि उपचार अब सबै दर्शकहरूले हेरेर साथ दिनुहुन्छ, फेरि पनि अब पहिलाको नयाँ जीवन दिनुहुन्छ भन्ने आशा लागिरहेछ दिदी।
हुन्छ, हामी अब अर्को भागमा कुराकानी गर्नेछौँ है। अहिले चाहिँ मैले यो तपाईँलाई ल्याइदिएको खानेकुरा अरूले पनि ग्यास सक्नेले ग्यास, चामल सक्नेले चामल, तरकारी सक्नेले तरकारीदेखि लिएर यो सबै चाहिँ गरिदिनु होला।
ल
यसको चाहिँ हामीले मेरो फेसबुक पेजबाट राख्छु है नानी।
हजुर,
अनि त्यसपछि आएर राम्रो भयो भने अरूले नि सहयोग गर्नुभयो भने म अरूले पठाउनु भएको सहयोग पनि लिएर आइदिन्छु है। ल, चिन्ता नमानी बस्नु।
हस् दिदी।
यस्तो अवस्थामा पनि बुढालाई स्याहार्नु भएको छ, अझ राम्रोसँग स्याहारेर बस्नु है, बिचमा छोडेर नजानु। सबैभन्दा ठुलो कुरा यही हो माया भनेको।
त्यही हो दिदी, अब 5 वर्षदेखि भयो स्याहार्न लागेको दिदी, 5 वर्ष पुगिसक्यो।
उमेर सानै रहेछ नानीको।
अब कतिन्जेलसम्म स्याहार्नु पर्ने हो, कतासम्म ठिक हुन्छ,
अब यस्तो हो, हामीले जे परे पनि बेहोर्छु भनेर उहाँसँग विवाह गरेर आइसकेपछि हामी कुनै अप्ठ्यारोबाट भाग्नु हुँदैन।
भाग्नु हुँदैन दिदी।
ल नानी,
मरे त सँगै बाँचे त सँगै भनेर आएको मान्छे अब स्याहार्नु पर्यो, उसलाई गाह्रो पर्यो हामीले, हामीलाई गाह्रो पर्यो उसले स्याहार्ने हो।
हो ल त्यही गरौँ, यो थन्क्याउनु नानी है।
ल दिदी, हस्।
Don't forget like, share, comment and follow शर्मिला श्रेष्ठ page and YouTube channel.